हाम्रो चाहिँ नि यता आज सम्मानित पनि हुनुभएको छ। हाम्रो चाहिँ नि प्रफुल्ल हाम्रो भण्डारी, हाम्रो चाहिँ नि के अरे कविज्यू लगायत अर्को हाम्रो एकजना कवि पनि हुनुहुन्छ हामी कहाँ, मिठो मिठो कविता सुनाउनुहुन्छ उहाँ। सबैजनालाई हार्दिक नमस्कार छ। अब 2 मिनट जति चुप लागेर सुन्नु है, 2 मिनट चुप लाग्नु, 2 मिनट चुप लाग्नु। त्यसपछि म गइसकेपछि कति बोल्ने बोल्नु है, सधैँभरि आइँदैन। फेरि एउटै कुरा कतिचोटि सुन्नु भन्ने पनि लाग्छ होला कतिलाई, कतिचोटि सुनिराख्ने भन्ने पनि लाग्छ होला। त्यहाँ एकछिन त्यो हाजिर पनि अहिले नगर्नु, हाजिर पनि अहिले नगर्नु, भरे म गइसकेर गर्नु। त्यहाँ त्यो हाजिर हाजिर हाजिरले पनि भुल्यो, हाजिर र मान्छे भुल्यो है, हाजिर अहिले नगर्नु। जब मैले बोल्न थाल्छु हाजिरहरू पनि नगर्नु, सबै स्टप भइहाल्नु ल, पज भएर सुन्ने हो। छुट्छ कि जस्तो लाग्छ र पिर लाग्छ क्या। के छ भने अब हामीले धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ, धेरै लामो समयदेखि भोग्दैछौँ। पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे होइन, यतैभरि टेप लागेको खोइ के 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 खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो। अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे। त्यो कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, हुन त धेरै पहिला हो तर सम्झिँदा त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले अलिक घटेको हो कि त्यो खालको भन्ने लाग्छ। इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको छ है। त्यसै घट्यो त घटेन, त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अभियान एक्लैले मैले चलाएर चल्दैन होइन, यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्छ। लागु औषध दुर्व्यसन विरुद्ध अभियान किन छेड्नु पर्ने त, किन चलाउनु पर्ने त भन्दाखेरि लागु औषध दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सरुवा रोग हो। त्यो सरुवा रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र कहिले आइपुग्छ थाहा हुँदैन होइन, फ्लू जस्तो क्या होइन, कन्टेजस डिजिज भन्छ नि फ्लू है, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइराखेको लागु औषध दुर्व्यसन छ, यसको विरुद्ध तपाईँ हामीले ज्ञानको, प्रचारको, जानकारीको, सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएदेखि आजसम्म 109 हप्ता पुरा भइसक्यो होइन। यो कति वर्ष हो आफैले हिसाब गर्नु, त्यति लामो समयदेखि हामी कराइरहेका छौँ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ एक दुईजनाको, अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीलाई प्रतिबद्ध गराउँछ होइन, प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागु औषध सेवन चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ है। त्यो चिज हो, त्यो गर्छौँ हामी। त्यसका लागि यो प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रम होइन। से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फस्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गरिसक्यो। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा उद्घोष गरेको हो, यो एउटा चुनौती दिएको एउटा च्यालेन्ज हो यो होइन। सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेका छौँ। हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, के अरे तपाईँको चाहिँ मुखर भएर होइन, जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है। त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना जुट्नु जरुरी छ है। यसो बोकेर उभियो के हुन्छ र भन्ने होइन, त्यसले त के के हुन्छ हुन्छ है, थुप्रो हुन्छ, थुप्रो हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई होइन, ए भाइ हो, ए भाइ हो, यता उभौँ, के तपाईँहरू पनि उभौँ, उभौँ, यहाँ उभौँ, त्यो दिदीबहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, बिजी छन् के गर्ने, ए भाइ त्यहाँ उभो, कहाँ हो घर, उभो उभो, कहाँ छौ, बिजी छौ, हो त्यहाँ यसो एकछिन उभो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरानमा होइन, मलाई त्यस्तो फुर्सद छ कि फेरि जे पनि गर्न भ्याइदिन्छु होइन। ल भाइहरू पनि त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ त्यो साइडमा गएर हो, त्यहाँ त्यतिकै पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन, यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ। हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ नि होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है। बजेटै छुट्याएर ती कार्यक्रमहरू भइरहेको छ। यो एउटा चाहिँ नि बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई। यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर आउने साहस चाहिँ गर्नु पर्यो। म बिग्रेको छु, सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन होइन। बिरामीले लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि पनि तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ। सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन। कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्। मेरो कार्यालयमा आउँदा पनि हुन्छ, मलाई फोन गर्दा पनि हुन्छ, प्रहरीलाई भन्दा पनि हुन्छ है। कोही कारोबारीहरू छन् भने उनीहरूलाई पनि हामीले तह लाउनुपर्छ है। अब के गर्ने के गर्ने होइन, हामीले चाहिँ कोही कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउनु खोजिराखेको छ भने त्यस्तो चुइको पाइन्छ भने पनि तपाईँहरूले भन्नुपर्छ हामीलाई है। सुटुक्क भन्ने हो, फल्नाले भन्यो भने भन्दैनौँ हामी है। त्यस्तो मान्छेहरूले पक्रेर कारवाही गरिहाल्छ अहिलेको अहिले तुरुन्त है। त्यस्तो कहीँ कतै देख्छौँ भने। अब धेरै चाहिँ तपाईँको चाहिँ नि होइन के अरे समस्याहरू यो चाहिँ नि वरिपरि पेरिमिटर एरियामा हुन्छ भन्ने छ, त्योतिर पनि हामीले धेरै जसो त्यतै फोकस गर्छौँ र कहिलेकाहीँ चाहिँ यसरी चाहिँ बिच भागमा पनि हामी आउने गरेको छौँ। नत्र भने हाम्रो विशेष गरी चाहिँ वरिपरिकै होइन पेरिमिटर एरियामै हाम्रो चाहिँ नि यस्तो अभियान चलिरहेको हुन्छ, सरसफाइदेखि लिएर हरेक कुरा। तर यस्तो बिचमा पनि हामीले चाहिँ नि कहिलेकाहीँ कार्यक्रमहरू राख्ने गरेका छौँ। भानुचोकमा पनि गर्नुभएको थियो। त्यस्तो खालको विकृति विसङ्गति कहीँ कतै छ भने तपाईँहरूले तुरन्त खबर गर्नुपर्छ। किनभने मैले अघि भने नि त, लागु औषध दुर्व्यसन भनेको सरुवा रोग हो। मेरो त ठिकै छ भन्दा भन्दा कहिले बिग्रिन्छ बिग्रिन्छ। हाम्रो केटाकेटी बिग्रियो भने खत्तम हुन्छ होइन। यता ठुल्ठुलो घर बनाउँछौँ, छोराछोरी दुर्व्यसनी भयो भने खत्तम, सुख कहिले हुँदैन, झगडा जहिले होइन, बिरामी, झगडा, कलह है, दुर्घटना होइन, जहिले इलाका धाउनु पर्ने यो स्थिति आउँछ। त्यसले गर्दाखेरि दुर्व्यसन विरुद्ध हामी सबैजना अभिभावकले खेल्नुपर्ने भूमिका अत्यन्तै होइन तपाईँको ठुलो भूमिका रहन्छ। तपाईँहरू आमा बुवाले, हामी आमा बुवाले, हामी त सबैजना कोही न कोहीको आमा बुवा नै हो। कहिले बिहे गरेको छैन होला, गर्नेवाला छ होला होइन, कोही नाति नातिनाको धनी पनि हामी भइसक्यौँ होला। हामी सबैको कर्तव्य हो है। मेयरले मात्रै गर्नुपर्छ, उसले मात्रै गरोस् भनेर हुँदैन है, प्रहरी छँदैछ नि भन्ने हुँदैन। शान्ति सुव्यवस्था, हाम्रो चाहिँ सेवा सुविधा, हाम्रो सरसफाइ, हाम्रो कम्युनिटी हेल्थ होइन, सामुदायिक स्वास्थ्य, यी सम्पूर्ण कुराका लागि हामी सबैजनाको भूमिका रहन्छ र त्यो भूमिकामा हामी बस्नुपर्छ र बसौँ। त्यो हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई होइन। हिजोको दिनमा धरानको नाम कस्तो थियो, आज कस्तो छ है। पश्चिम घुम्न जाने मान्छे इटरी, पश्चिमबाट पूर्व सिक्किम घुम्न जाने मान्छे इटरीबाट धरान आउँछ है, हर्क साम्पाङसँग फोटो खिचौँ भनेर आउँछ क्या। त्यो हर्क साम्पाङ भन्छ को रहेछ, मैले पनि चिनेको छैन, म पनि फोटो खिचौँ भने। भन्नुको मतलब होइन, इज्जत हामीले ढुङ्गा बोकेर भयो कि कसरी भयो, जस अलिअलि इज्जत कमाएको छ, त्यो इज्जतलाई फाल्ने होइन काम हामी कसैले पनि गर्नु हुँदैन है। हामी सबैले त्यो इज्जतलाई बरकरार राखेर अझै इज्जत बढाएर लानुपर्छ। धरान भन्ने बित्तिकै पक्का काम गर्ने मान्छेहरूको सहर बन्नुपर्छ है। धरानमा त दिनभरि बाटोमा हेरेँ एउटै चक्लेटको खोल पनि भेटिनँ भन्दै जाओस् न हैरान भएर होइन। यता हेऱ्यो फोहोर, उता हेऱ्यो फोहोर, यस्ता झाबो भन्ने नहोस् क्या होइन। यहाँ हेर्छु म, यहाँ पनि देख्दिनँ, यसो एउटा फ्रुटीको खोल चाहिँ टिपिहालौँ भनेको छैन होइन।
छैन आज कहीँ।
विशाल विशाल चोक निवासी होइन, हाम्रो टोल विकास संस्थाका सरहरू, म्यामहरू, को को सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो, यसरी सफा राख्नु। विशाल चोक यस्तो राख्न सकिन्छ भने श्याम चोक त राख्न सकिन्छ होला होइन। फेरि श्याम चोक चाहिँ फोहोर छ भन्न खोजे होइन, फेरि श्याम चोक बारे मैले गाली नगर, उदाहरण दिएको हो होइन। विशाल चोक सफा यस्तो छ भने महादेव चोक पनि सफा बनाउन सक्छ, बरगाछी सफा बनाउन सक्छ। त्यो भानु चोकमा सधैँ सधैँ तपाईँको चाहिँ सफा बार भनेर बेलुका चाहिँ।
लागु औषध दुर्व्यसन तथा सचेतनामूलक कार्यक्रममा उपस्थित रहनुहुने प्रखर वक्ता, कुशल राजनीतिज्ञ, गुड लिडर, भ्रष्टाचार मेयर हर्क साम्पाङज्यू, अलिकति बोल्नु जिब्रो लटपटिन्छ, लिम्बूको बच्चा पढिएछ। हाम्रा मिडियाकर्मी साथीहरू र यहाँ निरन्तर रूपमा खटिरहनुहुने हाम्रा अभियन्ताज्यूहरू र उपस्थित रहनुहुने आदरणीय दिदी दाजुभाइ तथा दाजु सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार सेवारो म भन्न चाहन्छु। र यहाँहरूमाझ मैले आज एउटा कविता लिएर आएको छु। म कविता लिएर आइराख्ने पनि गर्छु, योभन्दा अगाडि मैले कविताहरू भनिरहेको छु। र आजको मेरो कविता चाहिँ मेरो देश भन्ने कविता मैले लेखेको छु। मेरो कविताको शीर्षक चाहिँ मेरो देश छ। मैले यस्तो यहाँ उल्लेख गर्न खोजेको छु। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। यो देशको शक्ति हौ तिमी, यो देशको शक्ति हौ तिमी, आवाज बुलन्द लिएर अघि बढ्नुपर्छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। त्यसैले पौरखी हातलाई शक्तिमा बदल्नुपर्छ। यो देशमा भएको व्यथिति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। यो देशमा भएको व्यथिति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। यो देशको माको उन्नति र समृद्धिको लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकारले सम्बोधन नगरे सदन र सडक, चोक चोक र गल्ली तताउनुपर्छ। विकल्प छैन अरू यो देशको लागि। ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। विकल्प छैन अरू यो देशको लागि। ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। यो देशले तिमीलाई सम्झेको छ, यो देशले तिमीलाई सम्झेको छ। इतिहासको पन्ना कोर्नुपर्छ। बुढा नेताले होइन, बुढा नेताले होइन, अब यो देश युवाले नै चलाउनुपर्छ। हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ।
हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ। मेरो देशको माटो बोल्छ, मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। धन्यवाद।
र हाम्रो म्याक्स सरको लागि म दुई शब्द यहाँ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यो हाम्रो से नो टु ड्रग्स कार्यक्रममा। Max sir, please.
हर्कसी उहाँको अभियान यसरी चलिरहेको छ कि आज 109 हप्ता विभिन्न धरानका चोक गल्लीहरूमा यो लागु औषध दुर्व्यसनी के हो र गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने कुरो चाहिँ नि चेतनामूलक कार्यक्रम लिएर हिँडिरहेका छौँ। यस अन्तर्गत आज हामी यहाँ दोस्रो पटक होला विशाल चोकमा सकभर सायदै लाग्छ मलाई, यो तेस्रो भइसक्यो, तेस्रो पटक यहाँ गरिसक्यौँ र यसले कति सार्थकता पायो भन्ने कुरो तपाईँ हामीले आफैले पनि मूल्याङ्कन गर्नुपर्छ। र लागु औषध के हो भन्ने कुरो मैले थोरै पनि जानकारी गराउन चाहेँ। तपाईँ हाम्रो घरमा हाम्रो बालबच्चाहरू कसरी हिँडिरहेका छन्, कसरी डुल्ने गर्छन् र यसको पहिलो लागु औषध पहिलो ढोका भनेको चाहिँ हामीले एउटा सुर्तीजन्य वस्तुलाई मान्छौँ। हामीले हाम्रो बालबच्चाहरूले चुरोट खाइराखेका छन् देख्छौँ, कतै सुन्छौँ भने एक त हाम्रो समाज के छ भन्दाखेरि हाम्रो सन्तानलाई कसैले बाहिर व्यक्तिहरूले केही भनिदिए भने हामी नराम्रो सोच्छौँ, मेरो सन्तानलाई त्यसरी औँलाउने भन्ने गर्छौँ, तर त्यो हामी गलत हो जस्तो लाग्छ। किनकि हामीले हाम्रो सन्तान बिग्रेको देख्दैनौँ, हाम्रो सन्तानहरूले कता हिँडिरहेका छन् त्यो बाटो हामी देख्दैनौँ, हामीसँग लुकीछिपी बसेका हुन्छन्, त्यो कार्य कुकार्यहरू लुकेर गरेका हुन्छन्, त्यो हामीबाट बाबुआमाबाट जोगिरहेका हुन्छन्, तर हाम्रो पल्लो छिमेकीले तल्लो छिमेकीले देखिरहेका हुन्छ। ती कुराहरू हामीलाई चाहिँ नि उनीहरूको पनि सन्तान हाम्रो जस्तै भनेर सम्झाउन खोज्दाखेरि बुझाउन खोज्दा हामी अलिक उहाँहरूलाई अर्कै तरिकाले हेर्छौँ, तर त्यो नगरौँ। हामी कसै छरछिमेकले हाम्रो सानो तेरो छोरा यस्तो छ, तेरो छोराले यसरी चुरोट पिउँछ भन्दैछ भने, सुनाउँदै हुनुहुन्छ भने हामीलाई त्यसले पोजिटिभ लिएर ए हाम्रो छोराछोरी कसरी लागिरहेको हो कि त बा भन्ने त्यसको छोराछोरी केही दिन पछि गरौँ, एक दिन दुई दिन गर्दै पछि गर्दा थाहा पाउन सक्छौँ र छोराछोरीलाई त्यो कुलतबाट बिस्तारै बिस्तारै लागेकै हो भने छुटाउन सकिन्छ। र लागु औषधको पहिलो ढोका भनेकै सुर्ती, चुरोट होइन, खैनी यिनै हुन्। यति सुर्ती त के हो होइन, त्यसले अरू माथिल्लो गएको छैन भन्न सक्दैनौँ, त्यो भोलि गएर ठुलो रूपमा चाहिँ जान पनि सक्छ। त्यसले गर्दा त्यहीँबाट उहाँलाई चाहिँ त्यो छोराछोरीलाई हामीले सम्झाएर बुझाएर छोडाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। खै म त के भनौँ, धेरै कुरो नबोलाउँ भन्छु, बोल्न आउँदैन, नराम्रो यही हो। अब हाम्रो सत्यजीले भनिहाल्नुभयो, हामी यो चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, विकासको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरो पनि हिजोको दिनहरू र आजको दिनहरूले कति परिवर्तन ल्याएको छन् भन्ने कुरो हामीले बुझिसकेका छौँ। यही भएर हाम्रो मेयर साहब भनिरहनुहुन्छ, हामी श्रम नगरिकन अगाडि बढ्न सक्दैनौँ, देश विकास गर्नलाई श्रम नै चाहिन्छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा हाम्रो नेपालको आर्थिक अवस्थाले गर्दा पनि श्रम नै ठुलो कुरो विकासको पहिला माध्यम हो। त्यही कारणले गर्दाखेरि हामी हरेक शनिबार श्रममा जुट्छौँ। भोलि पनि वृक्षारोपण कार्यक्रम श्रम साथी पार्क छेउतिर छ, त्यही भएर 7 बजेभित्र हामी श्रम पार्कमा भेला भयौँ भने हामीलाई श्रम गर्न सजिलो होला। को को जानुहुन्छ सबै त्यहाँ भेला हौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
होइन। हिजोको दिनमा धरानको नाम कस्तो थियो, आज कस्तो छ है। पश्चिम घुम्न जाने मान्छे इटरी, पश्चिमबाट पूर्व सिक्किम घुम्न जाने मान्छे इटरीबाट धरान आउँछ है। हर्क साम्पाङसँग फोटो खिच्नु भनेर आउँछ क्या। त्यो हर्क साम्पाङ भन्छ को रहेछ मैले पनि चिनेको छैन, म पनि फोटो खिचौँ भनेको। भन्नुको मतलब होइन, इज्जत हामीले ढुङ्गा बोकेर भयो कि कसरी भयो, जस अलिअलि इज्जत कमाएको छ, त्यो इज्जतलाई फाल्ने होइन काम हामी कसैले पनि गर्नु हुँदैन है। हामी सबैले त्यो इज्जतलाई बरकरार राखेर अझै इज्जत बढाएर लानु। धरान भन्ने बित्तिकै पक्का काम गर्ने मान्छेहरूको सहर भन्नु है। त धरानमा त दिनभरि बाटोमा हेरेँ एउटै चक्लेटको खोल पनि भेटिनँ भन्दै जात हैरान भएर होइन, यता हेऱ्यो फोहोर, उता हेऱ्यो फोहोर, यस्ता जाबो भन्ने नहोस् क्या होइन। यहाँ हेर्छु म यहाँ पनि देख्दिनँ, यसो एउटा फ्रुटीको खोल चाहिँ टिपिहालौँ भनेको छैन होइन।
छैन आज कहीँ।
विशाल चोक निवासी होइन, हाम्रो टोल विकास संस्थाका सरहरू म्यामहरू को को सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हो यसरी सफा राख्नु। विशाल चोक यस्तो राख्न सकिन्छ भने श्यामचोक त राख्न सकिन्छ होला होइन। फेरि श्यामचोक चाहिँ फोहोर छ भन्न खोजे होइन, फेरि श्यामचोक बारे मैले गाली नगर्नु उदाहरण दिएको हो, होइन? विशाल चोक सफा यस्तो छ भने महादेव चोक पनि सफा बनाउन सक्छ, बरगाछी सफा बनाउन सक्छ। त्यो भानु चोकमा सधैँ सधैँ तपाईँको चाहिँ सफा बार भनेर बेलुका चाहिँ।